म हजुरहरूलाई घरमै सजिलैसँगले कलेजो फ्राई मिठो बनाउने रहस्य सेयर गर्न जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो कलेजो फ्राई बनाउन एकदमै सजिलो छ। कलेजो हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। यसलाई बालक वृद्धदेखि सबैले सजिलैसँगले मन पराउँछन्। यसलाई बनाउनका लागि चाहिँ मैले यो कलेजोहरू चाहिँ आधा केजी लिएँ, एउटा प्याजलाई काटेँ, टमाटर दुईटा लिएँ, टमाटर रातो र पाकेको वाला लिनुहोला, 3वटा हरियो खुर्सानीलाई सानो सानो पिस गरेर काटेँ। त्यसै गरेर हामीलाई चाहिन्छ लसुन अदुवाको पेस्ट 1 चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, तेल 4 चम्चा, धनियाँको दानाहरू आधा चम्चा, एउटा चाहिँ अलैँची, त्यसै गरेर एक टुक्रा दालचिनी, 5वटा जति मरिच र गरम मसला हामीलाई चाहिन्छ आधा चम्चा र जिराको दानाहरू पनि हामीलाई आधा चम्चा जति चाहिन्छ। सबैभन्दा पहिला चाहिँ मैले लिभरलाई एकदम राम्रोसँगले सफा गरेकी थिएँ। त्यसपछि चाहिँ लिभरलाई एउटा यस्तो डेक्ची वा कराईमा म राख्न जाँदैछु। त्यसपछि आधा केजी लिभरमा ठ्याक्क 1 कप पानीमा हाल्न जाँदैछु। पानीको मात्रा चाहिँ मिलाएर हाल्नुहोला। यसलाई चाहिँ हामीले कभर गर्नुपर्छ। यसलाई चाहिँ ठ्याक्कै 15 मिनट म मिडियम फ्लेममा उसिन्छु। ठ्याक्कै 15 मिनट उसिन्नुहोला। भित्र पाकेन भने त्यति मिठो हुँदैन लिभर। 15 मिनटपछि यो चाहिँ लगभग यस्तो देखिसकेको छ। अब भने त्यसलाई म चिसो हुन दिन्छु। त्यतिन्जेल म चाहिँ यो ड्राई मसलाहरू रोस्ट गर्छु। मैले रोस्ट गरेँ यो जिरा, धनियाँ, त्यसै गरेर अलैँची, दालचिनी र यो मरिच। यसलाई चाहिँ हामीले लगभग 30 सेकेन्ड जति चाहिँ लो फ्लेममा रोस्ट गर्छौँ। यसरी रोस्ट गरेर पिसेको मसला हाल्यौँ भने हाम्रो कलेजो फ्राई अझ बढी टेस्टी बन्छ। एकदम सानो आँचमा यसलाई भुट्नुहोला। लगभग यसबाट हल्का मिठो बास्ना आइसकेपछि यसलाई मैले चाहिँ 10 मिनट चिसो हुनको लागि राखिदिएँ। ग्यास चाहिँ अफ गरिसकेँ मैले। त्यसपछि चाहिँ 10 मिनटपछि चाहिँ म यसलाई पिस्न जाँदैछु। 10 मिनटपछि यो एकदम क्रन्ची भइसकेको छ। यसलाई मैले राम्ररी पिसेँ। यस्तो देखिसकेको छ यो चाहिँ। अब भने अघि हामीले उसिनेको कलेजोहरू पनि एकदमै चिसो भइसकेको छ। म यसलाई सानो सानो पिसमा काट्न जाँदैछु। जुनै सेपमा काट्नु भए पनि हुन्छ। सानो सानो पिसमा चाहिँ मैले यसरी काटेँ। त्यसपछि चाहिँ मैले एउटा प्यान राम्ररी तताएँ र 4 चम्चा जति तोरीको तेल मैले राखेँ प्यानमा। हजुरहरूले जुनै तेलमा फ्राई गर्नु भए पनि हुन्छ। त्यसपछि यो कलेजोहरूलाई चाहिँ म सुरुमा फ्राई गर्न जाँदैछु। कुनै पनि मसला नहालिकन म यसलाई चाहिँ राम्रोसँग कलेजो नि पाक्ने गरेर फ्राई गर्न जाँदैछु। यो कलेजोहरू चाहिँ 15 मिनट मैले उसिनेकी थिएँ। यो चाहिँ कम्प्लिटली 5 मिनट लो फ्लेममा यसरी पकाइसकेपछि यो एकदम राम्ररी पाकिसक्छ। त्यसपछि मात्रै हामी मसलाहरू हाल्छौँ। यत्तिको 5 मिनटपछि चाहिँ अब सुरुमा म नुन हाल्न जाँदैछु। नुन स्वाद अनुसार हाल्न सक्नुहुन्छ। म चाहिँ आधा चम्चा हाल्छु। फेरि एकचोटि मैले यसलाई मिक्स गरिदिएँ। अब भने मैले बाँकीको सबै मसला हाल्दैछु। मैले हालेँ प्याज, त्यसै गरेर रातो गोलभेडा। गोलभेडा चाहिँ अलिक ठुलो ठुलो पिसमै काटेँ मैले। त्यसै गरेर हरियो खुर्सानीहरू पनि हाल्न सक्नुहुन्छ। मैले राखेँ लसुन अदुवाको पेस्ट, रातो धुलो खुर्सानी आधा चम्चा जति, त्यसै गरेर यो अघि पिसेको मसला राखेँ मैले, हरियो खुर्सानी पनि राखिदिएँ यसरी। यसलाई चाहिँ एकदम सानो आँचमा 3 मिनटसम्म हामी पकाउँछौँ। एकदमै सानो आँचमा हामीले पकाउनुपर्छ। यो एकदम नयाँ तरिका हो कलेजो फ्राई गर्ने। मसलाहरू सुरुमै भुटेर राख्यौँ भने चाहिँ यो कलेजो त्यति मिठो हुँदैन। सुरुमा यो कलेजो नि एकदम राम्रोसँगले पाक्नुपर्छ। नुन खुर्सानी स्वादअनुसार थपघट गर्न सक्नुहुन्छ हजुरहरूले। बालबालिकाहरूको लागि हो भने चाहिँ खुर्सानी नहाल्नुहोला। एकदमै मिठो बास्ना आइसकेको छ।
गोलभेडाहरू चाहिँ पुरै पाक्नुपर्छ भन्ने छैन, हाफ बोइल मात्रै भए पनि हुन्छ। मेन चाहिँ मासु चाहिँ पाक्नुपर्ने हो। यसरी अगाडिबाट चाहिँ यस्तो देखिसकेको छ यो कलेजो फ्राई, एकदम खाउँ खाउँ लाग्दो टेस्टी स्पाइसी देखिसकेको छ। हजुरहरूले खाना रोटी, नान, परौठा जेसँग खाँदा पनि हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Have a nice day. Thank you so much for 50 lakh views in my channel. Happy cooking.